सृष्टिकर्ता तिनीहरूलाई उच्च राख्ने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। अनि सुन यसै शाखाको रविन्द्र सर, सन्तोषी म्याम, हजुर तिनवटा नानीहरूलाई पनि मेरो नमस्कार छ। यसै केन्द्रको लिडर जन सर म्यामहरूलाई पनि मेरो नमस्कार। यसै शाखाको यो क्यामेराम्यान रेणुका म्यामलाई पनि मेरो नमस्कार। वाद्यवादनमा उत्साहित गर्ने सर म्यामहरूलाई पनि, सरलाई पनि नमस्कार। शाखा शाखाबाट ईश्वरको महिमाको लागि आउनुभएको सर म्यामहरूलाई पनि मेरो नमस्कार। यसै ईश्वरको आफ्नो कामलाई पछाडि राखेर ईश्वरको काममा अगाडि बढ्नुहुने सर म्यामहरू सबैलाई मेरो नमस्कार। सबै भन्न चाहन्छु, मलाई पनि एकदमै समस्यामा पारेर म एकदमै बिरामी भएर, मेरो एकदमै हात दुख्ने रोग भएर, एकदम बिमारी भएर केही गर्न नसक्ने भएर हातै नचल्ने अवस्थामा थियो। मलाई सुसमाचार सुनाउनु भयो मेरै जेठानी दिदीले, अनि उहाँलाई सदा सर्वदा आशीर्वाद परिरहोस्। अनि के अरे ऋतु म्यामले, रन्जङ्गै ऋतु म्यामले गराइदिनु भयो, उहाँलाई पनि ईश्वरको आशीर्वाद परिरहन् भन्न चाहन्छु। चङ्गाईको कुरा चङ्गाई म्यामले गरिदिनु भयो, सन्तोषी म्यामलाई नि ईश्वरको आशीर्वाद परिरहन् भन्न चाहन्छु। मलाई एकदमै पहिला त्यही हात दुख्ने रोगले एकदम सताएको थियो। हात दुख्ने हुँदा हुँदा त पछि हुँदा हुँदा त सबै कुनै कुरा काम निहुँदा हात दुख्ने रोग भयो। हात दुख्ने रोग भएर आफू पनि नसक्ने भयो। नसक्ने हुँदाखेरि कति झामी झाँक्री लायो, कति हस्पिटल धायो, कहीँ केही नहुने अवस्थामा आउँदा आजभन्दा भोलि झन् गाह्रो, भोलिभन्दा पर्सि झन् गाह्रो, घरमा पनि झन् एकदमै समस्या भयो। समस्या हुँदाखेरि पिता त्यो राम्री दिदीले मलाई यहाँ सुसमाचार सुनाउनु भयो। सुसमाचार सुनाएर म यसो के अरे कपडा हाइटमा जुड्यौ। कपडा हाइटमा जुडेपछि मेरो समस्याको समाधान भयो। परमेश्वरलाई धन्यवाद। सबैभन्दा मेरो छोरीले अब बाहिर जान्छु भनेर गर्दाखेरि पैसा सबै पैसा खाइदिएको थियो। 2 वर्षसम्म पैसा खाइदिएको थियो। ईश्वरमा जोडेपछि त्यो पैसा पनि फिर्ता भयो। अरू ठाउँमा एप्लाई गर्दा पनि भिसा आयो। परमेश्वरले धन्यवाद। त्योपछि अरू धन्यवाद पिता, हजुरलाई केही जान्दिनँ, हजुर आफै जान्दछु पिता, मलाई सिकाउनुहोस् ईश्वर। अनि मेरो घरमा सबै कुरो समस्याको समाधान गर्दै लानुभयो, परमेश्वरले गर्दै लानुभयो। अनि मलाई पहिला त सबैले भन्थ्यो, तेरो त कुनै कुरा राम्रै हुनु सक्दैन भन्थ्यो। अहिले त मलाई ईश्वरमा आएपछि अहिले एकदम ईश्वरमा अगाडि बढ्यो। ईश्वरले सबै कुरा काम मिलाएर पहिला केही हुँदैन भन्नेहरू सबै अहिले त मेरो सबै राम्रो देखेर उनीहरू आफै छक्क पर्ने भएको छ। धन्यवाद। अनि श्रीमानलाई पहिला पहिला त हेपेर संसारमा त पहिला पहिला त के अरे उसलाई ए फलाना भोटे भनेर बोलाउँथ्यो। अहिले त लामा हजुर भन्नुहुन्छ। त्यस्तो त्यस्तो हुन्छ। समाजको मान्छेले, टोल छिमेकको मान्छेले आफू लत्रिएको बेलामा, आफू आपत्तिमा विपत्तिमा पर्ने बेलामा त त्यस्तो हेप्ने पेल्ने पनि हुँदो रहेछ संसारमा। अहिले त हाम्रो राम्रो भएको देखेर, ईश्वरमा आएर राम्रो भएको देखेर त्यही लामा हजुर, सर हजुर भनेर बोलाउनुहुन्छ। त्यतिखेर मैले पनि त्यस्तोलाई जवाब दिँदा उसको पनि उसलाई पनि उसकै जातबाट नाम काटेर बोलाउनु न भन्दाखेरि उहाँले केही भन्नु सक्नुहुने थिएन। अहिले आफैले त्यस्तो भन्ने सम्मान बनाउनु भएको छ। पितालाई धन्यवाद। ईश्वर धन्यवाद तपाईँलाई, लाखौँ लाखौँ धन्यवाद। केही जान्दिनँ पिता, गवाई अब वचनहरू वचन मलाई अस्तिको दिन अब उहाँ सर पनि घरमा हुनुहुन्थेन, छोरीहरू पनि कोही थिएन, म एक्लै थियो। मलाई एकदमै बिरामी पारेको थियो। अनि नानीले भन्नुभयो, हजुर त ईश्वरको एकदम वचन खानुभएको मान्छे, ईश्वरमा केन्द्रमा जोडेको मान्छे, हजुर त लिडरको पद पाएको मान्छे, किन यस्तो निरुत्साहित भएको? वचनबाट उठ्नुहोस् मामी, केही हुँदैन, हजुरलाई निको भइसक्यो, हजुर किन यस्तो भएको, महिमामा जानुहुन्न भनेर कराउनु भएको थियो हिजो। म त अब अस्ति आउनै भ्याएन काम कुराले गर्दा, के के को त्यस्तै कारणले हो कि के को कारणले होला, म केही जानेन, ईश्वर जान्दछु। छोरीले त्यसो भनेर वचनबाट उठाउनु भयो। मलाई आज त भलचङ्ग भएर यहाँ आउन सक्ने योग्यको बनाउनु भयो। पिता हजुरलाई म पनि धन्यवाद। मेरो वचन गवाई यति नै हो। म अलिकति त्यति धेरै भन्नु नि मलाई आउँदैन। ईश्वरलाई धन्यवाद। मेरो गवाईले हजुर सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो।